लाई ध्यानमा राखेर यो सचिवालय हामीले काम गरेका छौँ महेन्द्र मन्त्रीज्यू। र यस विषयमा संक्षिप्त रूपमा म यहाँहरू सबैलाई चाहिँ खास गरिकन र 524 जनालाई हामीले चाहिँ आर्थिक सहायता चाहिँ 8 महिनाको दौरानमा एयरपोर्टमा आएपछि एयरपोर्टबाट चाहिँ नै हामीले
के कारणले मृत्यु भइरहेको छ, मृत्युलाई न्यूनीकरण गर्नको लागि त्यस प्रकारको अस्वाभाविक मृत्युलाई न्यूनीकरण गर्नको लागि के कुरामा ध्यान दिन जरुरी छ। एउटा सामान्य शिक्षाले पनि ध्यान पुग्छ कि वा सुधार हुन्छ कि वा नेपालको डाक्टरहरूको टिमलाई बेला बखतमा गन्तव्य मुलुकहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाएर हुन्छ कि वा टेली मेडिसिन सेवा मार्फत सहजीकरण गर्न सकिन्छ कि, यो पक्षमा पनि हामीले छलफल चलाइरहेका छौँ। सानो विषय हुन्छ तर त्यसले ठुलो परिणाममा सहयोग पुग्छ। मैले केही दिन अगाडि बुटवल पुगेको थिएँ। त्यहाँ एउटा हस्पिटलमा एउटा तथ्याङ्क सुनाउँदै हुनुहुन्थ्यो। केही महिना यताको एउटा तथ्याङ्कमा जति किडनीको डायलिसिसको लागि बिरामीहरू आउने गर्छन् त्यसको झन्डै 31% वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सङ्ख्या छ र अधिकांश 30 वर्ष मुनिका व्यक्तिहरू आइरहेका छन् भनेर मलाई बताउँदै हुनुहुन्थ्यो। अनि म आफैले पनि हस्पिटल गएर हेरेँ, त्यो डायलिसिसमा रहेका बिरामीहरूलाई गएर हेरेँ र उहाँहरूसँग कुरो बुझ्दा पानी गर्मीमा पर्याप्त पिउनुपर्छ, पर्याप्त पानी पिउनुपर्छ भन्ने चेतनाको अभाव छ। त्यसले गर्दा रोग उत्पन्न भएको छ। एकदमै तातो गर्मीमा काम गरेका छ, घर फर्किएपछि एकदमै तातोबाट तुरुन्तै ज्यादा चिसोमा बस्न हुँदैन भन्ने पनि चेतना छैन। एकदमै कडा चिसोमा एसी खोलेर आइसकेपछि बस्ने काम हुन्छ, त्यसले पनि असामयिक निधन हुने खालका घटनाहरू पनि देखा परेका छन्। उदाहरणको रूपमा यस्ता सामान्य कुरामा पनि कहिलेकाहीँ ओरिएन्टेसन गर्दाखेरि व्यक्तिको ज्यान जोगिने, स्वास्थ्य जोगिने अवस्था रहन्छ। धेरै लगानी गर्न नपर्ने तर साना सुधारले पनि कहिलेकाहीँ परिणामलाई प्रभावकारी बनाउने अवस्था रहन्छ। यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने स्थिति छ। क्षतिपूर्तिको लागि काठमाडौँ आउनुपर्ने, वैदेशिक रोजगार बोर्डमा आउनुपर्ने जुन प्रकारको एउटा अवस्था छ, यसलाई स्थानीय तहबाटै क्षतिपूर्ति पाउने गरी, सुविधा लिने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। त्यही ढङ्गले जाने गरी हामीले निर्देशन पनि दिएका छौँ। यसको लागि चाहिने केही कानुनी संरचनाहरू पनि नीतिगत निर्णय पनि गरिसकेका छौँ।
यो खर्च भएको छ भने कामदारका परिवारहरूलाई हामीले कार्यक्रमलाई लिएर जान्छौँ। र अर्को चाहिँ त्यो हाम्रो मन्त्रालयको नियमित कार्यक्रम कार्य गर्नुभएको छ। अहिले हामीले चाहिँ डाटा इन्ट्री सक्यौँ, स्क्रिनिङ अलिकति यो सबै तथ्याङ्क विश्लेषण हुने काम चाहिँ अहिले भइरहेछ। एक दुई दिनमा तथ्याङ्क विश्लेषण त्यो कर्जाको लागि गएका छन्, ब्याङ्कले चाहिँ यहाँबाट सिफारिस लिएर आउनु भनेर भन्यो भने हामीले अल्पत्र परेका सबहरू चाहिँ हामी सकभर चाहिँ अब ती साथीहरू आउनुहुन्छ, दाजुभाइ दिदीबहिनी आउनुहुन्छ, नियोगमा सम्पर्क गर्छौँ।
दाजुभाइ दिदीबहिनी र।